तम्रा बासा पनि घोगा लाया ठाउँ आइकन बनेलले पुरै खाइल्यो भन्ने सुनिकन आएका थियौँ। अहिबाट हेऱ्यौँ झिकै झिकै समस्या पारेर रहेछ, भित्रभित्र रानफाडे रहेछ। के भन्ने छ यो तमीले कति लाग्यो, कति क्षति भयो, के छ यही विषयमा तिम्रो भनाइ के छ?
हुन के राति सिन्नु पाएको छैन। अब त्यो बुढा टेक्कन गोड्या हो, बुढा ढाडा ल, अब बोनेलाई खाइदिनु लाग्यो, अब खाने के हो भन्ने छ। घर चाहिँ केटाकेटी पनि कोही छैन, अब भन्ने क्या हो।
चिन्ता त्यही छ।
खाइहाल्यो खाइहाल्यो भनेर अब रुई मरी हुने छैन।
तिम्रो नाउँ क्या भन त?
मेरो नाउँ दिलु रावत।
दिलु रावत। तम्रा गडा भन बनेल पसिगयो त्यसो भए?
बनेल अब 3 वर्ष भइगयो लगातार खानु, अहिले अब वर्ष पनि पसेको छैन। दिनका खानेले खायो, रात पनि खाने हो, आशा भरोसा भन्ने केही छैन, केही छैन।
हजुर।
अब सफा भयो, बाँदरले खाएर केही छैन।
दिउँसो बाँदर खान लागे, रात बनेल खान लागे।
रात बनल दिन बानर, अब के हान्ने हो, के छ,
अब यो जसरी यहाँ खाया ठाउँमा यहाँका तम्रा वडा सरकार होला, तमले जितिहाली भोट हालिकन जिते पठाएका जनप्रतिनिधिहरू, मेयर उपमेयर वडा अध्यक्ष झिकै अरू आइकन यो कति क्षति भयो के भयो भन्ने के भने खाने अहिलेसम्म?
केही भन्या पनि छैनन्। को भन्न हुन् के भन्न हुन्, अब भन्या कसले अहिलेसम्म के क्षतिपूर्ति कोहीले भन्या पनि छैनन्।
हजुर।
अब के हान्ने हो, तै त खेतीबारी लागेको छैन। यस्तो खेत रोप्यौँ र खेतमा भित्र जेठो रोप्यौँ खेत, खेत रोपिसकेपछि खेतैसँग लाया घोगा आउने, यिनीहरूले घोगाबारी लायो, हामीले खेत रोप्यौँ।
अँ। हौ। अँ।
अहिले धानका भित्र किरो लागिकन सेतो किरो टाउकाउने थालेको। खेतबारी के छ कि मकै खेती यस्तो,